नमस्कार, फायर स्क्रिन टिभीको लागि कल्चर कनेक्टको एउटा नयाँ एपिसोड लिएर म प्रस्तोता सुवेक्षा शर्मा यहाँहरू सामु उपस्थित भइसकेको छु। आज भने म अरू दिनभन्दा अलिक पृथक प्रस्तुति लिएर आएको छु। यति बेला म अर्बन पार्कमा आएको छु र यहाँ नेपाली अभिभावकहरूको एउटा सङ्गठन रहेको छ, जसले चाहिँ यो पार्कमा बिहान बिहान योगाहरू गराउने र साँझ परेपछि अहिले यो पुस माघको महिनामा स्वस्थानी वाचन गर्ने, भजन कीर्तन गर्ने, यहाँ रहेको नेपाली अभिभावकहरूलाई घुम्न लग्ने गरेको रहेछ। र यसै गरी उहाँहरू नेपालबाट टाढा रहेर नेपालको संस्कृतिलाई जगेर्ना गर्न र यहाँ रहेका केटाकेटीहरूलाई नेपाली संस्कृतिसँग निकट बनाउनको लागि यो प्रयास गरिराख्नु भएको भनेर हामीलाई भन्नुभयो। यही हामी आज कभर गर्न आएको छौँ र यहाँहरूलाई देखाउन पनि आएको छौँ। यति बेला मसँग अर्बन नेपाली अभिभावक समाजको अध्यक्ष शशिचन्द्र राईजी हुनुहुन्छ। आउनुहोस्, उहाँबाट सुनौँ यहाँको अभिभावक सङ्घको बारेमा केही।
मेरो नाम चाहिँ शशिचन्द्र राई हो। हाल म यो अर्बन नेपाली अभिभावक समाजको चाहिँ अध्यक्षको रूपमा काम गरिरहेको छु। म यहाँ चाहिँ करिब करिब 20-22 वर्ष जति भयो यहाँ बस्न लागेको र यहाँ अभिभावकहरूसँगको मेरो सङ्गत 2013देखि उहाँहरूसँग निकट रहेर म काम गरिरहेको छु। यो अर्बन अभिभावक समाज चाहिँ 2013देखि हामीले एउटा औपचारिक रूपबाट चाहिँ सुरु गरेका हौँ। अभिभावकहरू त करिब करिब 100भन्दा बढी नै छन्। हप्ताको एकचोटि सन्डे फन्डे जुन गभर्मेन्टले दिएको सुविधा छ, त्यो सन्डे फन्डेको प्रयोग गर्दै उहाँहरूलाई प्रत्येक नयाँ नयाँ ठाउँमा ग्रुप टुर मैले गराइरहेको छु।
अनि त्यसै गरी हामीले यहाँ डिफ्रेन्ट एक्टिभिटीहरू गराउने गर्नुभएको रहेछ होइन, अभिभावकहरूलाई संलग्न गराएर के के गराउनुहुन्छ?
धेरैजसो प्यारेन्ट्सहरू अलिकति एज्ड भएको हुनाले गर्दाखेरि बिहान हामीले योगा क्लास पनि सुरु गरेका छौँ। यो भजन कीर्तन गर्नुहुन्छ, इभिनिङ वाक पनि गर्नुहुन्छ। प्यारेन्ट्सहरू भजन कीर्तन गर्नलाई एकदम उत्साहित हुनुहुँदो रहेछ, तर त्यो उहाँहरूले अवसर पाइरहनु भएको थिएन। मैले चाहिँ यहाँ आएर चाहिँ लु भजन कीर्तन पनि गर्नु पर्यो भनेर उहाँहरूलाई मैले इन्करेज गर्दाखेरि उहाँहरू एकदमै खुसी हुनुभयो। देउसी भैलो खेलेर हामीले पैसा सङ्कलन गऱ्यौँ र प्यारेन्ट्सहरूले पनि आफै पनि चन्दा सङ्कलन गरेर हामीले एउटा हार्मोनियम किन्न सफल भयौँ। यसको साथसाथै हामीले स्वस्थानी पनि गर्न लाग्यौँ। यो स्वस्थानी चाहिँ हाम्रो तेस्रो वर्ष हो। म पण्डितबाटै हामीले स्वस्थानी गराइरहेको छौँ र स्वस्थानीको साङ्गे चाहिँ एक महिनापछि हामीले भव्य तरिकाले गर्ने हाम्रो योजना छ।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो युवक पोखरेल।
अब यो नेपाली संस्कृति जगेर्ना गर्ने एउटा पहल नै भन्नुपर्छ होइन, कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो नेपाली संस्कृति जगेर्ना गर्ने चाहिँ ठुलो पहल भइरहेछ। हामी नेपालीहरूले चाहिँ एउटा नेपालीत्व भन्ने कुरो चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रम, हाम्रा धार्मिक कार्यक्रम यी देखाउने, जस्तै तिजमा तिजको कार्यक्रम गर्छौँ, दसैँमा टिका कार्यक्रम गर्छौँ, स्वस्थानीमा स्वस्थानी कार्यक्रम गरेर जगेर्ना गर्ने काम भइरहेछ।
अनि अब यहाँ आएर त अब केटाकेटीहरूले नेपाली संस्कृति थाहा पाउँदैनन् होइन, त्यसमा यस्तो कार्यक्रमको के महत्त्व जस्तो लाग्छ हजुर?
यसले चाहिँ नेपाली हाम्रो अब उनीहरूलाई त के हुन्छ भने हामी अस्ट्रेलियामा जन्म्यौँ, नेपालबाट आए, के छ कस्तो छ, यो कुरोले चाहिँ उनीहरूलाई हाम्रो संस्कार यस्तो रहेछ, संस्कृति यस्तो रहेछ, परम्परा यसरी चलेको रहेछ भन्ने कुरोको चाहिँ बोध गराउँछ। भजन कीर्तन दैनिकी हो हाम्रो, यो भजन कीर्तन दैनिक हुन्छ, आरती हुन्छ, त्यसपछि अनि फेरि अनि त्यसपछि दोहोरी गाउने ओर्ने नाचगानको प्रोग्राम गरेर सबै हाँसी मजाक रमाइलो गरेर 8 बजीतिर फर्किन्छौँ हामी यहाँबाट।
हजुर, अब यहाँ आएर न्यास्रो मानिराख्नु भएको हुन्छ होइन अभिभावकहरू, अब छोराछोरीहरू काममा गएको बेला होइन, यसले चाहिँ कस्तो कस्तो सहयोग गरेको छ त?
यसले एकदम राम्रो सहयोग गरेको छ। तर यो अवनमा चाहिँ त्यो खालको फिल भएको छैन अभिभावकहरूलाई। उताबाट आउँदाखेरि पहिला चाहिँ कहाँ हो, के हो, कसो हो, कस्तो ठाउँ हो भन्ने हुन्छ। तर यो हाम्रो यो ग्रुपमा आएर मिसिसकेपछि, सदस्य भइसकेपछि उनीहरूलाई त्यस्तो किसिमको कुनै फिल छैन। आइतबार आइतबार हामी घुम्न जान्छौँ, शनिबारसम्म चाहिँ यहीँ नै पार्कमै बिहान मर्निङ वाक गर्ने, योगा गर्ने, अनि उता एक्सर्साइज गर्ने, अनि जाने, चिया खाने, अनि बस्ने, खानासाना खाएर अनि दिउँसो फेरि आयो 2-3 बजे फेरि यही छ, सबै भेट गरेर आफ्ना नेपाली जति सबै भेट हुन्छ, दाजुभाइकै नाता हुन्छ सबैको भनौँ न, एकदम आफन्त। उहाँ देख्दा बरु नेपालमा देख्दाखेरि त बोलचाल हुँदैन थियो, यहाँ चाहिँ देख्ने बित्तिकै उसले उसलाई नमस्कार गरेको छ, उसले उसलाई नमस्कार गरेको छ, एकदम आफ्नै जस्तो क्या।
मेरो नानी चाहिँ यहाँ अवनमै बस्छ, यहाँ अहिले जन्म भइरहेछ। त्यसमा पनि यहाँ बिहान बिहान आउँदाखेरिदेखि चाहिँ खुब रमाइलै छ भनौँ न। अब यहाँ अहिले स्वस्थानी अस्ति शुक्रबारदेखि सुरु भयो स्वस्थानी माघ महिनाको। त्यसमा पनि जहिले एक एक अध्याय गरेर भजन पनि भइरहेको छ। त्योभन्दा अगाडि पनि बेलुका बेलुका एक घन्टा भजन हुन्थ्यो 5 बजीदेखि 6 बजीसम्म। र बिहानीको समयमा पनि योगा भइरहेछ। त्यो योगा पनि म सिकाउँछु पनि यहाँ अहिले नयाँ नयाँ उहाँहरूलाई नयाँ नयाँ तरिकाले एक्सर्साइजहरू गराउने महिलाहरू। अब यहाँ धेरै जस्तो यसो हेर्दाखेरि चाहिँ के हुँदो रहेछ भने महिला यहाँ अस्ट्रेलियामा चाहिँ धेरै महिला दिदी पनि धेरै मोटो के, अब मोटो पनि अब हामी उमेर अनुसार पनि मोटो नै हुन्छ है। अनि मोटोपन पनि त्यतिकै, अनि अरू अब एक्सर्साइज पनि भइरहेको हुँदैन, घरमा बसिरहेको हुन्छ। अलिकति पार्कमा आउँदा आफ्नो भाषा पनि बोल्न पाइने, अनि घरमा बसिरहँदाखेरि अब सबै प्रायः जसो सबैको बच्चा बच्ची हेर्ने तरिकाले नै अनि यहाँ अस्ट्रेलियामा आइरहेका छन् होइन। कसैको ग्रेजुएसन, म चाहिँ नानीको ग्रेजुएसनको लागि भनेर आएको थिएँ होइन। त्यही पनि रमाइलो लागेको छ, यहाँ चाहिँ नेपालै हो कि जस्तो पो अनुभव हुन्छ। अहिलेको नयाँ जेनेरेसनले यसरी दौडिँदै के रहेछ कसो रहेछ भनेर हेर्छन् पनि, सानै अब 11-12 पढेरै आइसकेका हुन्छन् होइन नानीहरू, त्यति थाहा पनि हुँदैन के हो। अस्ति त्यहाँ एकजनाले भन्थ्यो एकादशी भनेको के हो भनेर सोधेँ क्या एकजना महिला, एकादशी भनेको पनि थाहा नहुने होइन। अब यो स्वस्थानी माताको कथाहरूको बारेमा केही कुराहरू जिज्ञासा भएको कुराहरू पनि बुझ्छन् जस्तो लाग्यो, रमाइलो लाग्यो क्या आफ्नो कल्चर। अब सबै आमाहरूले नाति नातिनीलाई घुमाउनको लागि बेलुकीको समयमा होइन दौडिने, ऊ गर्ने, एक्सर्साइज गर्ने त त्यो उहाँहरूलाई क्लासमा पर्छ पनि होला, सिकाउँछ पनि होला। त्यो साथसाथै एउटा संस्कृति होइन आफ्नो पनि जान्दछन्, बुझ्छन् होइन। फलाना अलिकति दिमागमा त रहन्छन्, यसरी यसरी आमाहरूले घुमाउन लानुभएको थियो नि, घरमा कुरा गर्छन्, त्यो कुराहरू स्कुलमा पनि भन्लान्, सेयर गर्लान् आफूलाई होइन। त्यो धेरै खुसी लाग्छ कि यसो देखेर चाहिँ।
यहाँ म आएको 2 महिना भयो। मैले यहाँ के गरेको थिएँ भने यहाँ यसो बेलुकी बुढाबुढीलाई चाहिँ मनोरञ्जन गर्ने भन्ने कुरा यहाँ कुरा गरेको थिएँ। अनि मैले हार्मोनियम पनि लिएर आएको थिएँ नेपालबाट आउँदा। मैले कालिका मन्दिरमा सत्सङ्ग गर्ने गरेको मान्छे यहाँ भजन कीर्तन गरौँ भनेर यो अहिले लगभग अब 2 महिना हुन थाल्यो। र यहाँ के पनि गर्ने गरेका रहेछन् भने पहिला पहिला त्यो स्वस्थानीमा यो शशि राईले चाहिँ नि यहाँ सबैलाई ल उ गरौँ भन्ने अनि गरेर त्यो स्वस्थानीको पनि अब पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमासम्मको यसको 1 महिनाको पिरियड हुन्छ। यसमा चाहिँ यो कार्यक्रम गर्ने भन्ने कुरा गरेका रहेछन्। र अहिले यहाँ त्यो स्वस्थानी यहाँ आएका बुढाबुढीले स्वस्थानी सुन्ने अनि एउटा पण्डितलाई राखेर यहाँ चाहिँ नि यो अनि त्यसपछि एकछिन कीर्तन गर्ने, यो त भइरहेको छ, यो राम्रो हो, यो पाटो चाहिँ राम्रो हो। यो स्वस्थानीको कार्यक्रम गरेका छौँ। बुढाबुढी यहाँ आएर घुमाएकालाई एउटा समिति रहेछ, यसले राम्रैसँग सबैलाई घुमाउँदो रहेछ। यो पनि हेऱ्यो, हामी पनि घुमियो। देश चाहिँ नि 21औँ शताब्दी कहाँ पुगिसक्यो, तर हामी त्यही पाटोमा त्यही स्थितिमा छौँ। तर भगवान्ले सद्बुद्धि दिएर यो हाम्रो परिस्थिति चेन्ज होस्, म यही शुभकामनाका साथ तपाईँहरूसँग दुईवटा कुरा राखेँ। धन्यवाद।
मेरो नाम कृष्ण प्रसाद तिमसिना, बसोबास हेटौँडा मकवानपुर। अब अहिले त राजधानी पनि बन्यो अरे, बडा खुसी लागिरहेको छ। म यहाँ अस्ट्रेलियामा आएर सिडनीमा चाहिँ अब अवन पार्कमा चाहिँ यहाँ स्वस्थानीको कार्यक्रम गरिरहेको छौँ हामी। यहाँ अवनमा पनि नेपालीहरू प्रशस्तै हुनुहुँदो रहेछ। सबैले चोइस गरेर लु न गुरु, ल यहाँ चाहिँ अब स्वस्थानीको कार्यक्रम गरौँ, तपाईँ आएको मौकामा भने अहिलेसम्म नै मैले पहिले वर्ष, यो तेस्रो वर्ष हुँदैछ, तेस्रो वर्ष स्वस्थानी कार्यक्रम हुँदैछ। अनि यहाँ उठेको चन्दा रकमहरू के कति छ, मलाई दक्षिणा चाहिँदैन। यो यहाँ अहिले आगलागी पीडित भएका छन्, यो पीडितलाई चाहिँ सहयोग पुगोस् भनेर चाहिँ मैले सेवाको भावनाले चाहिँ गरेको छु। यहाँ एक महिनासम्म कार्यक्रम हुन्छ।
नेपालमा बरु बर्थडे सड्डेमा चाहिँ अब अष्टश्रीको पूजा गरिदिन्थ्यो, यहाँ चाहिँ बोलाउँछन् है, गरिदिन्छु। नवग्रहहरू साथी बिहे व्रतबन्धहरू सबै इत्यादि सबै गर्ने गरिरहेको छु, मैले पनि गरिरहेको छु। यहाँ पिआर पाउनु जतिले सबैले घर किनेका छन्, घर किनेपछि घरको वास्तु पूजा गरिरहेका छन्, नवग्रहहरूको पूजा गरिरहेका छन्। एकदम धर्ममा आस्था रहेछ भन्ने कुरो मलाई पनि लागिरहेछ। मलाई पनि अब आफ्नो पाठ पनि पढ्न पाउने, अब सेवा गर्न पाउने मलाई पनि खुसी लागेको छ, राम्रो छ।
हामीले देखिहाल्यौँ अस्ट्रेलिया जस्तो यस्तो टाढाको भूमिमा आएर पनि नेपाली संस्कृतिलाई जगेर्ना गर्नुका साथसाथै यहाँ रहेका नेपालीको नयाँ पुस्ताहरूलाई पनि आफ्नो संस्कृतिबारे जानकारी दिने र यहाँ रहनुभएका अभिभावकहरूलाई पनि एक आपसमा मेलमिलाप गरेर एउटा आत्मीयता बढाउने यो निकै राम्रो प्रयास गरिरहेको रहेछ यो सङ्गठनले। हामी यस्तो सङ्गठन देखेर निकै नै गर्व पनि महसुस गरिरहेका छौँ र खुसी पनि भएका छौँ। यस्तै यस्तै सांस्कृतिक पाटोहरू लिएर र अस्ट्रेलियामा बसोबास गर्नुहुने नेपालीहरूको संस्कृति र जीवनशैली सम्बन्धी विभिन्न खबरहरू लिएर तपाईँहरू सामु आउने नै गर्छौँ। हेर्दै गर्नुहोला फायर स्क्रिन टिभी।